बनाइदिनु न त्यो तपाईँको। अहिले फेरि म दाइ राम्रोसँगले भनिरहेको छु है हजुरलाई, मैले रेस्पेक्ट गरेर भनिरहेको छु, सुन्नुभयो नि। त्यो झरेर हेर्नु के भएको छ अनि बनाइदिनु, म रेस्पेक्ट गरेर भन्दैछु। यो हालत के भएको छ यो बनेन भनेदेखि नि म फेरि।
आम्मो, बिहान बिहानको हालत। अहिले 6 बजे बिहानको, अनि अहिले चाहिँ म उठिसकेँ। सो सम्पूर्णलाई गुड मर्निङ अनि नमस्ते। किन उठेँ त म बिहान 6 बजे? आफै उठ्नु मान्दैन क्या हो। सो अनि हामी चाहिँ ब्याडमिन्टन खेल्न जानु भनेर मैले उठिसकेँ। परतिरको भाइ उठ्यो कि उठेन अनि बोलाउनु पऱ्यो। पहिला मुख धोइहाल्छु ल गाइस। ल गाइस, ब्याडमिन्टन जितियो। यो त यो कप भाइ पनि उठिसक्यो उता। अँध्यारै छ गाइस है। हामी बिहान प्रोसेस भाइ यता हेलो गुड मर्निङ हाई भनिदेऊ त यहाँ। अनि भाइ र म चाहिँ निस्किसक्यौँ गाइस। अनि यहाँ हो खाली ठाउँ, जस्तो हामी यहाँ आएर खेल्छौँ। दुईवटा कुकुर पनि आइसकेको छ, अनि हामी दुईवटा कुकुर पनि आइसक्यौँ यहाँ। कुकुर पनि गाइस दुईवटा छ यहाँ, हामी पनि दुईजना। बिहान त अँध्यारै छ गाइस। ल अहिले 6:25 जति भयो, कति भयो? ल let's go. त्यो खेल्नै नसक्ने हुन्छ अब फेरि बिहान बिहानै। ए कस्तो मिस्टेक भयो, के भयो बिहान बिहान? ल ल आ ऐट ऐट फेरि लगाइछ बिहान बिहान। अहिले लगभग 7 बज्यो होइन। हामी ब्याडमिन्टन पनि खेलिभ्यौँ। अब हामी कपको त अब हामी प्याक गर्छौँ। यता प्याक गरेर त बाबु। अब भोलि चाहिँ बिहान 6 बजे ड्याङड्याङ मलाई ढाउँ ढाउँ पार्न आउने ल। तिमी अलार्म राखेर टक्क लगाएर सो पसिना नि अलिअलि आयो। अब जाने नुहाउनु छ, गएर नुहाउने। यसको हालत त गाइस के भयो त यो?
ल पसिनै पसिना भएर आएको थियो गाइस, नुहाइयो, देख्न सक्नुहुन्छ होइन। अनि म त भटाभटी पो दिँदैछु हौ। बिहान बिहान पाकेको रहेछ गाइस साग, बङ्गुरको मासु। बङ्गुरको मासु जस्तो देखिन कि देखियो होइन, बुझ्यो नि। यति भएपछि बङ्गुर, यहाँ काकाती, यहाँ अचार, यहाँ सलाद। यो कुन खालको सलाद हो भने गाजर छैन आमै।
ल गाइस, ल खानपिन गरियो, ड्रेस स्रेस लगाइयो, अब लाग्यो अफिसतिर। यस्तो चिसो हुन्छ गाइस अहिले। अब बिहान त सरर हावा खाने।
बिहान बिहान त चिसो त। Let's go guys. गाह्रो गाह्रो गाह्रो, यस्तो गाह्रो बनाउँदैन त हौ मान्छे जाडोले त। शीत त कस्तो पर्यो होला। त्यहाँ रङ साइडबाट आएको हो कि होइन भन्नु त? त्यो हालत के भएको छ त्यो बनाइदिनु छु।
कहाँ रङ साइड आयो? रङ साइड आयो कि तपाईँ रङ साइड आयो?
तपाईँ यहाँ कुन लेनबाट आउनु भयो भन्नु न।
रङ साइड हुन्छ, रङ साइड हुन्छ।
तपाईँ कस्तो लाबर कस्तो चेप्नु भयो दाइ? मैले ब्रेक हान्न नसके भए त सबै तपाईँले ढालिदिनु हुने रहेछ त। बनाइदिनु न त्यो तपाईँको। अहिले फेरि म दाइ राम्रोसँगले भनिरहेको छु है हजुरलाई, मैले रेस्पेक्ट गरेर भनिरहेको छु, सुन्नुभयो नि। त्यो झरेर हेर्नु के भएको छ अनि बनाइदिनु, म रेस्पेक्ट गरेर भन्दैछु। यो हालत के भएको छ यो बनेन भनेदेखि नि म फेरि। गाडीमा ठुलो प्रब्लम त आएको छैन गाइज है, तर यत्रो क्रिएट किन गरेस् प्रब्लम चाहिँ भनेर भन्नु होला तपाईँहरूले होइन। त्यसले सरी नभनेको थियो भने मेरो गाडी कति कुचिएको थियो त्यसको अनुहार त्यतिकै कुच्याउनु मन लागेको थियो म, त्यसको लापरवाही थियो क्या त्यो। अब म स्क्र्याच त अहिले गाडीभित्र छु, म अहिले यहाँ देखाउँछु, यो ऐना मात्रै स्क्र्याच भएको कोरिएको छ, तर त्यसले कसरी पेल्या भनेकै अब उस साइडमा लगेर रोक्न आँटेको अरे क्या त्यसले मान्छे हाल्नको लागि। ठिक छ लोकल गाडी हो, मान्छे हाल्नुपर्छ, बस स्टपमा रोक्नुपर्छ, तर अरूलाई त पेल्नु भएन नि त। यस्तो आएर पेलिदिएको थियो कि राम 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 राम। मैले ब्रेक हान्दा हान्दै पनि तर मलाई आज नमजाले पेलिदियो। हुन त अब दादागिरी देखायो, कन्ट्रोभर्सी यहाँ हो, मलाई यो खालको मोमेन्ट नहोस् भन्ने, यस्तो खालको सिन नहोस् भन्ने हुन्छ है। बाटोमा म यस्तो त कति पर्छु पर्छु होइन, कतिलाई पार्छु पनि होला होइन, तर कस्तो भन्दाखेरि अलिकति नैतिकता भन्ने नि छैन कि यो ड्राइभरहरूको। त्यत्तिकै ड्राइभरहरूले नराम्रो नि भने हेर्नु रहेछ है। म आज यस्तो बाल बाल अब मान्छेको ज्यान त अब त्यहाँनिर जाँदैन थियो, मतलब केही समस्या त आउँथेन होला फिजिकली त। अब तपाईँहरूले भन्नु होला एउटा साधारण लोकल गाडी चलाएर दिनचर्या मतलब हुन्छ नि गुजारा गरिरहेको मान्छेलाई थर्काएर ठुलो काम गरिस् भन्नु होला होइन। तर कस्तो भनेदेखि आफ्नो गल्ती नस्वीकार्ने, लापरवाही तरिकाले चलाउनेलाई अब ठुलोलाई त छोडिन्न भने अब सानोलाई त कसले छोड्छ र होइन। तर मसँग त्यस्तो भेदभाववाला कुरा होइन, त्यो पनि कामै गरेर खाने हो, म पनि कामै गरेर खाने हो, तर डिसिप्लिन भन्ने हुन्छ क्या। लापरवाही तरिकाले बाटोमा चलायो भनेदेखि अरूले मलाई गाली गर्छ, मैले पनि अरूलाई गाली गर्छु। कसैले कसैलाई दुःख दिएन भने त्यतिकै टोक्न जाने कुरो त भएन। त्यही भएर कोही तपाईँहरू पनि यस्तै गाडी सम्बन्धित लाइनमा हुनुहुन्छ भनेदेखि मैले जुन कुराहरू देखाएँ, कृपया यस्तो सिन चाहिँ तपाईँहरूसँग चाहिँ नहोस्। भ्रष्टाचारीहरूको उग्रपन्थीमा जसको नाम नेताहरूको नेपालमा आएको छ नि, हो उनीहरूलाई नै जिताउनु पर्छ भन्दा भन्दै भन्दा भन्दै फेरि जिताएरै छाडे। अनि तिनीहरूलाई मासु भातमा नबिकेको भन्ने अथवा लोभ लालचमा अथवा पावरको लोभ लालचले गर्दाखेरि तिनीहरू त्यो पुराना दलहरू पार्टीहरूसँग नमिसिएको भन्ने कसरी? विश्वको उग्रपन्थीमा के भ्रष्टाचारहरूको उग्रपन्थीमा जब नाम आउने नेताहरूलाई पनि फेरि जिताउनु पर्छ, ऊ नभई देश बन्दैन जो जसले भन्छन् नि। मैले पहिला पनि भने हो कि अब देशमा उग्रपन्थीमा यो हुन्छ नि, अब शीर्ष नेताहरू भन्दा पनि यो बिचौला जनताहरू नै उस्तो हो, मैले पहिले भनेको कुरा हो कि यो। अझै पनि भन्छु कि म यही कुरामा म अघि सर्छु कि नेतालाई मात्रै गाली गर्छ नि होइन रहेछ क्या, जो पनि त्यही हो कि। अब मलाई पनि अहिले अझ नेता बनाइदियो भनेदेखि म पनि, मेरो पनि पारा त्यही हो, किनकि मैले आफन्त बचाउनु पर्यो, भोट बचाउनु पर्यो, भोलिको लागि सोच्नु पर्यो। म फेरि हारेर म फेरि मन्त्री भएको मान्छे वडा अध्यक्ष हुने कुरो पनि भएन, मलाई पावरमै रहिराख्नु पर्यो। त्यसको लागि मैले त्यो साम दाम दण्ड भेद के के हुन्छ त्यो अप्नाउँछु। सेम त्यही गरे हो नेताहरूले, ठुल्ठुलाहरूले कसरी झुलाउन सकिन्छ, टोलाउन सकिन्छ, पैसा पावरदेखि लिएर जेसँग गर्न सकिन्छ गर्ने हो उनीहरूले। अब त्यो मान्ने नमान्नेको हातमा पनि हुन्छ क्या। अब उनीहरूले जसो जसो भने त्यसै त्यसै मान्नाले काम भएछ। अब आफ्नो भविष्य हेर्ने हो भनेदेखि अलिकति सोच बदल्नै पर्ने आवश्यक छ। अब भ्रष्टाचारहरूको उग्रपन्थीमा नाम आउनेहरू अझै पनि देशको ढिकुटीको चाबी मेरो हातमा हुनुपर्छ भनेर जुन रफ्तारमा अहिले देशव्यापी रूपमा हो हल्ला भइरहेछ, अब विचार गरौँ है सबैजनाले, यो दिन फेरि नआओस्। कतिको ज्यान गएको छ अस्तिको आन्दोलनमा, सबैले विचार गरौँ। म यहाँसम्म कसैले भिडियो हेर्दै हुनुहुन्छ भने म सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु कि भले तपाईँको आफ्नो मान्छे होस् नहोस् आफ्नो ठाउँमा छ, तर राम्रो मान्छेलाई चाहिँ हेरौँ। हाम्रो मान्छेलाई हामीले हेरिसक्यौँ होइन त। अहिले चाहिँ म गाइस रुममा छु, भर्खरै आइपुगेँ। अनि यहाँ मम्मी चाहिँ खाना बनाउँदै हुनुहुन्छ है। अब भ्लगमा जोड्ने कुराहरू मैले आजको यस्तै यस्तै छ। अनि म चाहिँ खाना बन्दै गर्छ, म यता अलिअलि काम पनि गर्दै गर्छु। पहिलो कुरो त यहाँ हिटर जोडौँ किनकि एकदमै जाडो छ। यत्रो ज्याकेट लगाएर पनि यस तिमी रोटी बनाएको बनाइ गर, अब म यता खाएको खाइ गर्छु। कतिवटा बनाउनु ल रोटी पनि यो ताप्केभरिको बनाउनु नि, यत्रो यत्रो किन बनाएको? यता मेरो चाहिँ आइसक्यो हाम्रो आमाले बनाएको रोटी हेर है, मान्छेलाई हान्यो भने पोक्लोकै लड्छ। सालको पात, यहाँनिर आलु काउली मुला अचार सचार पनि रहेछ नि त, खानु त पर्यो। ल गाइस, खाना बित्तिकै म चाहिँ ल्यापटपतिर लागेँ। 2 घन्टा जति चाहिँ यता अल्मलिन्छु म होइन। अनि त्यस पछाडि चाहिँ अहिले 7 बज्यो, 8 9 10 बजीतिर चाहिँ अनि सुत्नुपर्ने हुन्छ। एडिट चाहिँ म यहाँनिर यसलाई के भन्छ क्यापकटबाट गर्छु। सो त्यही हो गाइस, आजको भिडियो यतैतिर एन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर अवश्य भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट हामी नेक्स्ट भिडियोमा। Thanks for watching, bye.